श्री तारतम सागर नेपाली स्वरूप प्रकाश गुजराती ग्रन्थको तेस्रो प्रकरण। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथजी, सद्गुरुका कुरालाई भुल्नु हुँदैन। यस मायामय संसारमा प्रभु हामीलाई सद्गुरु रूपमा प्राप्त हुनुभएको छ। तपाईहरूलाई उचित मौका मिलेको छ। सद्गुरु मेरो हृदयमा विराजमान भएर मद्वारा वाणी प्रकट गराउँदै हुनुहुन्छ। प्रकाश ग्रन्थका कुरा अत्यन्त महत्त्वपूर्ण र मार्मिक छन्। हे सुन्दर साथजी, तपाईहरू सबै मिलेर सुन्नुहोस् र तारतम ज्ञानमाथि विचार गर्नुहोस्। हे सुन्दर साथी, यस मार्गको अनुसरण गर्नुहोस्। वास्तवमा यही मार्ग हाम्रो हो। यो भन्दा पहिला पनि मैले यो कुरा स्पष्ट शब्दमा भनेको थिएँ, फेरि यही कुरा भन्दैछु। अब मायाप्रति रुचि नराख्नुहोस्। तपाईहरू सबैले यसलाई युक्तिपूर्वक हेर्नुभयो। यसको विषयमा मैले तपाईहरूलाई कति पटक भनिसके तापनि तपाईहरू यसबाट अझै तृप्त हुनुभएको छैन। जबसम्म यस मायामय संसारमा रहनुहुन्छ तबसम्म रास ग्रन्थका कुरालाई नछोड्नुहोला। साथै परमधामका 25 पक्षलाई पनि आफ्नो हृदयमा धारण गर्नुहोस्, जसबाट मायाको प्रभाव तपाईहरूमाथि पर्न सक्दैन। मैले यस विषयमा अनेक किसिमले तपाईहरूलाई सम्झाए। अब एक क्षणका लागि पनि प्रभुसँग अलग नहुनु। अखण्ड रासको आनन्दमय खेल हेर्नुहोस् र त्यस बेला हामीले कस्तो प्रेमपूर्वक कदम चालेका थियौं त्यो विचार गर्नुहोस्। रासको खेललाई एक क्षणका लागि पनि नबिर्सनुहोला, जुन हामीले निश्चित गरेका थियौं। हे सुन्दर साथजी, यदि तपाईहरूले मायालाई छोड्नुहुने छैन तापनि म तपाईहरूलाई कुनै पनि प्रकारले छोड्ने छैन। इन्द्रावती भन्नुहुन्छ, हामीहरूले सद्गुरुका श्रेष्ठ कुरा तारतम ज्ञान सुनेका छौं। अब मायाले लाखौं कुरा गरेर हामीलाई ठग्ने कोसिस गरे तापनि म प्रभुका चरण निश्चय नै छोड्ने छैन। श्री इन्द्रावती भन्नुहुन्छ, हामीहरूले सद्गुरुका श्रेष्ठ कुरा तारतम ज्ञान सुनेका छौं। अब मायाले लाखौं कुरा गरेर हामीलाई ठग्ने कोसिस गरे तापनि म प्रभुका चरण निश्चय नै छोड्ने छैन। म प्रभुका चरण निश्चय नै छोड्ने छैन। चौपाई 8 प्रकरण 3 चौपाई 28। बोलो श्री प्राणनाथ प्यारे की जय।